र नम्बर 2 के हो त भन्दा पञ्चशील अरे गृहस्थीहरूमा अनिवार्य हुने शील पञ्चशील नम्बर 2। नम्बर 3 के छ त भन्दाखेरि सल्लेख भत्त भनेर आउँछ पालीमा। त्यो सल्लेख भत्त भनेको के हो त भन्दा चिट्टा तानेर जो भिक्षु पर्नुहुन्छ त्यो भिक्षुलाई दान गर्नु, त्यसलाई सल्लेख भत्त, चिट्टा तानेर दान गर्नु। र हो त पनि चित्त तानेर दान गर्नु सधैँभरि एक दिन, सधैँभरि भन्दा कस्तो त भन्दा आज यो वर्ष गरिएको थियो भने, यो दिन गरिएको थियो भने अर्को साल पनि त्यो दिन नबिराइकन गर्नु, त्यो एउटा भयो। नम्बर 4 के हो त भन्दाखेरि पक्षीय भत्त। यो चाहिँ असली जरुरी कुरा हो नि त। पक्षीय भत्त, पक्षीय भत्त भन्नाले पक्ष पक्षमा दान गर्नु, औँसी पूर्णिमा, औँसीमा दान गर्नु, अनि पूर्णिमाको समयमा दान गर्नु, अष्टमीमा दान गर्नु। अन्त एक पक्षमा एक अष्टमी आउँछ अनि अर्को पक्षमा एक अष्टमी आउँछ। भन्नको मतलब के भयो त भन्दा महिनामा 4 पल्ट औँसी पूर्णिमा अष्टमी हेरेर त्यो सधैँभरि जुन समयमा पर्छ त्यो समयमा दान गर्नु। त्यसरी दान गरिएको छ भने त्यो पनि अपाय, 4 प्रकारका भइएका अपायबाट बाँच्ने मार्ग अरे। अनि अर्को एको पोखरिणो अरे। पोखरी भनेको पानी, पानीको कुवा दान गर्नु, पानीको टाङ्की दान गर्नु, यो हमेसाको लागि भइएको ठावर दान पनि भनिन्छ। त्यो ठावर दानलाई त्यसरी गरिदिनु, त्यो पनि 4 अपायबाट बाँच्ने पुण्य भयो। अनि वसवासिक साठीक एकम अरे, एको वासवासिक साठीक, वसवासिक साठीक भन्ने के हो त भन्दा बर्खबासको, हमेसा बर्खबास लाग्यो भन्दा बित्तिकै चिवर दान गर्ने सङ्घहरू, सङ्घदान भनेर पनि भनिन्छ। बर्खबासको समयमा, बर्खबास लाग्दाखेरि बर्खबासको पूर्णिमाको समयमा दान गरिएको दानलाई त्यो के हो, त्यो बर्खबास साठीक। एको आवास हो, आवास हो भन्नाले धम्महल, विहार अनि पौवाशाला बनाएर दान गर्नु। यी दानहरू चाहिँ गति निबद्धा तेसम कुलानी अरे, त्यो कुल खानदानहरूलाई गति, अपाय गतिलाई बन्द गरेर त्यो सुगतिको बाटो लाग्ने पुण्य हो अरे। 4 अपाय नजाने पुण्य कति प्रकारका त भन्दा 7 प्रकारका। कति प्रकारका? 7 प्रकारका पुण्य। र यो 7 प्रकारको पुण्य मध्येमा तपाईँ हाम्रो हमेसा गर्न सक्ने पुण्य के त भन्दाखेरि अहिले शरणगामी अरे। शरणगामी बिग्रियो भने पनि अपाय जानु पर्यो। शरणगामी पञ्चशील, शरणगामी बिग्रेन भने अपाय जान परेन। त्यसो भने शरणगामी भन्ने के हो त्यसलाई जान्न जरुरी छ। र शरणगामी भन्ने के हो त भन्दा सजिलो कुरा, बुद्धं सरणं गच्छामि, धम्मं सरणं गच्छामि, संघं सरणं गच्छामि, यो ती शरणगामी। ती शरणगामीमा हेर्दाखेरि बिग्रिने पनि छ, ओइलिने पनि छ, दुई प्रकारको भयो। बिग्रिने के हो त भन्दाखेरि अब अघि शरणगामी लिनुभयो, शरणगामी लिएर अथवा भगवान नभइएका सम्मा सम्बुद्ध भगवान होइन, अनि आफूले यिनी पनि भगवान हुन् भनेर बाहिरी मानाई, भगवान नभएकालाई भगवान माना हुन् भनेर मानियो भन्दा बित्तिकै शरणगामी बिग्रियो। भगवान हुन् नभएकालाई भगवान हुन् भनेर मान्यो भन्दा बित्तिकै शरणगामी बिग्रियो। अनि अब देवी देवता इत्यादि हुन् अथवा देवी देवता इत्यादि हुन्, उनीहरू पनि सुरक्षा गर्ने व्यक्ति हुन् भनेर देवी देवता भनेर मान्यो भने शरणगामी के भयो त भन्दा ओइलायो अरे। त्यतिखेर त शरणगामी त ओइलायो छैन, ओलाएपछि त मधुरो भयो छैन। र फेरि आफूले घर आएको बेलामा शरणगामी लियो भन्दा बित्तिकै अथवा त्यहाँबाट छुट्टेर अलि वलितिर आउँदा बित्तिकै बुद्धं सरणं गच्छामि, धम्मं सरणं गच्छामि, संघं सरणं गच्छामि भनेर फेरि राखियो भने त अनि शरणगामी फेरि आफूसँग भयो। यो शरणगामी भइरहेको समयमा शरणगामी लिइराखेको छ भनेदेखि आफू आफूहरूमा के भयो त भन्दा अपायको बाटो बन्द भयो। अनि अपायको बाटो बन्द भएर कुन बाटो लागिन्छ त भन्दा सुगतिको बाटो। सुगतिको बाटो भन्दा बित्तिकै सुगति भन्दाखेरि देवलोक 6वटा छन्। देवलोक कतिवटा छन्? 6वटा छन्। अनि मनुष्यलोक एक लोक भन्दाखेरि 7 सुगति लोकको बाटो आफूले यी शरणगामी हमेसा राखेको हुनाले, हुन त शरणगामी छ भन्दा बित्तिकै पञ्चशील पनि त्यो व्यक्तिको भएको हुन्छ। किन मग्गा नठङ्गीको श्रेष्ठ सच्चानम चतुरोपदा वैराग्य श्रेष्ठ धम्मानम द्विपदान च चक्षुमा भनेर आउँछ। शरणगामी भन्दा बित्तिकै द्विपदान च चक्षुमा शुद्ध दृष्टि भइएका भगवानलाई भगवानको शरण परेको हो। शुद्ध दृष्टि भइएका भगवानले देशना गरिएको धर्ममा शरण परिएको हो। अनि शुद्ध दृष्टि भएका भगवानका श्रावक भन्दा बित्तिकै सङ्घ भन्दा बित्तिकै अहिले पचुपन्नमा क्षणिक यहाँ भइरहेका सङ्घ भए या अहिले नेपालभरि भनौँ, नेपालभरि रहनुभएको सङ्घहरू हुनुभयो। अनि त्यति मात्रै नभइकन पूर्व पूर्वका सारीपुत्र अनाथ सारीपुत्र अनि मोदगल्यान आर्य हुनुभएको सङ्घहरू हुनुभयो। अनि फेरि अब आउने भगवानका पालाहरूको सङ्घहरू हुनुभयो भन्दा बित्तिकै सङ्घ भन्दा बित्तिकै अलिकति पनि कसुर नभइएका सङ्घहरूलाई शरण भन्दा बित्तिकै उहाँ पनि शुद्ध दृष्टि भइएका सङ्घ भन्ने अर्थ लाग्छ। भनेपछि भगवानको धर्म, भगवानका श्रावक सङ्घहरू भन्दा बित्तिकै यति शरणगामी भइएको। किन भनाइमा के आउँछ त भन्दा मग्गा नठङ्गीको श्रेष्ठ मार्गमध्ये श्रेष्ठ मार्ग चाहिँ कुन हो त भन्दा अष्टाङ्गिक मार्ग श्रेष्ठ हो। धम्मानम चतुरोपदा आर्य सत्य धर्मबाट हेर्ने हो भने धर्ममध्ये कुन श्रेष्ठ छ त भन्दा चार आर्य सत्य चाहिँ धर्ममध्ये श्रेष्ठ छ। सत्यमध्ये श्रेष्ठ चाहिँ कुन छ त भन्दा चार आर्य सत्य चाहिँ श्रेष्ठ छ। वैराग्य धम्म श्रेष्ठानम, वैराग्य मध्ये हेर्ने हो भने के, धर्ममध्ये हेर्ने हो भने के श्रेष्ठ छ त भन्दा वैराग्यपन हुनु नै धर्ममध्ये श्रेष्ठ छ। सत्यमध्ये हेर्ने हो भने के श्रेष्ठ छ त भन्दाखेरि चार आर्य सत्य चाहिँ श्रेष्ठ छ। धर्ममध्ये हेर्ने हो भने के धर्म श्रेष्ठ छ त भन्दा वैराग्यपन हुनु नै श्रेष्ठ छ अरे। तीमध्ये हेर्ने हो भने मनुष्यहरू अथवा देवताहरू सम्पूर्ण प्राणीहरूमध्ये हेर्ने हो भने भगवान नै श्रेष्ठ अरे। किन श्रेष्ठ त भन्दा शुद्ध दृष्टि हुनुभएको सम्मा सम्बुद्ध भगवान, अति उत्तम सम्मा सम्बुद्ध भगवान सम्पूर्ण देव ब्रह्म मनुष्य आदि गरेका प्राणीहरूमध्ये श्रेष्ठ अरे। त्यसो हुनाले बुद्धं सरणं गच्छामि, धम्मं सरणं गच्छामि, संघं सरणं गच्छामि भनेर यसरी ती शरणगामी लिएर उहाँलाई स्मरण गर्नाले बुद्धरत्न, धर्मरत्न, सङ्घरत्नलाई स्मरण गर्नाले यी चार अपायको बाटाबाट जोगिएर अवश्य पनि सुगतिलोक पुगिन्छ भनेर लेख्नु भएको छ। नम्बर 1। हुन त यसमा हेर्दा अपायबाट जोगिने बाटो सम्पूर्ण हेर्ने हो भने त 7वटा हो। कतिवटा हो? 7वटा छन्। हुन त सकेसम्म त सबै 7वटै गरे पनि राम्रो, र आज चाहिँ सबै भन्न त भ्याइँदैन। हुन त छोटो भन्ने हो भने चाहिँ अब नम्बर 1 ती शरणगामी कहिले पनि नबिगार्नु भन्न पऱ्यो कि परेन?
परो भन्ते।
नम्बर 1, ती शरणगामी कहिले पनि नबिग्रियोस्। ती शरणगामीमा पञ्चशील पनि कहिले पनि नभत्काउनु भन्न पर्यो। अनि अरू चाहिँ मौका पर्दा जसरी आफूले दिनभर पारेर दान गरिन्छ वा चिट्टा हानेर दान गरिन्छ भने त्यो पनि मौका हेरेर दान गरिराख्नु। अनि सकेसम्म पक्ष भक्त भन्ने पक्ष पक्षमा पनि औँसी पूर्णिमा अष्टमीमा पनि दान गरियो भने पनि त्यो पनि त्यसले पनि हमेसा त्यसलाई पनि स्मरण गर्न सकेछ या सम्झिन सकियो भने त्यसले पनि जोगाउन सक्छ अरे। अनि एक पोखरिनो पानी दान गर्नु हमेसा वा एउटा कुवा खनेर दान गर्नु त्यो पनि उत्तम दान हो, सबभन्दा राम्रो दान हो, थावर दान भएर जान्छ। अनि अर्को कुरा के त भन्दाखेरि वसवासीक साठीक भन्ने बर्खवासको चिवर, बर्खवासको समयमा हमेसा सङ्घहरूलाई चिवर दान गरियो भने त्यो पनि अपाय नजाने दान हुन्छ। अर्को कुरा के हो त भन्दाखेरि आवास भन्दा बित्तिकै धम्महल या विहार अनि पौवाशाला दान गर्नु, यिनी सात प्रकारका दान। हुन त सकेसम्म चाहिँ यी सात प्रकारका दानमा सबैमा सहमत भएको त बहुत राम्रो हो, हो कि होइन? तर पनि तपाईँ हामीहरू यदि आफूले चिन्नेन, जान्नेन, बुझ्नेन भने, शरणगामी भएन भने पञ्चशील पनि हुँदैन। र सर्वप्रथम जरुरी के त भन्दा यो शरणगामी कहिले पनि नबिगारिकन अब आजदेखि उपरान्त अगतज्ञे पाणुपेतम बुद्धं सरणं गच्छामि, अगतज्ञे पाणुपेतम धम्मं सरणं गच्छामि, अगतज्ञे पाणुपेतम संघं सरणं गच्छामि। आजदेखिबाट उपरान्त कहिले पनि बुद्धको शरण बाहेक अरू शरणमा जान्न, धर्मको शरण बाहेक अरू शरणमा जान्न भनेर यसरी शरणगामी लिएर अनि कटिबद्ध भएर मनुष्यहरूले, गृहस्थीहरूले पालन गर्ने शीललाई राम्रो प्रकारले शील पालन गरेर बस्यो भने पनि अपायको बाटो बन्द भयो। अपायको बाटो बन्द गर्ने तरिका र अपायको बाटो बन्द गरेर अझै अलिकति शरणगामी अब न्योरे पनि नबनाउने, शरणगामी न्योरे भयो भन्दा बित्तिकै पनि अपायतिर मन ढल्क्यो, ओइलायो, मेमा भाषा घुसेछ,
न्योरे होइन ओइलायो।
बर्माको।
ओइलायो भने पनि अपायतिर मन ढल्क्यो, बिग्रियो भने त झन् भन्नै परेन, हो कि होइन? र त्यसलाई सुरक्षा गरेर अपायको बाटो बन्द गर्नको लागि सबैले कोसिस गर्नुहोला भन्दै मेरो देशना यतिमै विश्राम गर्दछु।
आज प्रज्ञालोक भन्तेजीको देशना त धेरै जसोले सुन्नुभएको थिएन होला, अनि आज मौका लाग्यो। महत्त्व चाहिँ त्रिशरणगामीको महत्त्व कति छ भन्ने सात प्रकारका पुण्यमा
हस् भन्ते।
भगवानले सोतपन्न सदिशमेव भनेर, जस्तै स्रोतपन्न ज्ञान पायो भनेर चार अपायको ढोका सदाको लागि बन्द भयो नि, तर त्यस्तै स्रोतपन्न जस्तै फल दिने भइएको भनेर चार अपाय जान नपर्ने पुण्य भनेर सात प्रकारका बताउनु भएको हो नि त।
हस् भन्ते। हस् भन्ते।
तीमध्येमा प्रथम त त्रिशरणगामी, त्यो त सजिलो छ नि।
हस् भन्ते।
बुद्धो मे शरणम अन्यम नाथि, मैले भगवान बुद्ध बाहेक मेरो शरण पर्ने अरू कोही पनि छैन।
कोही पनि छैन।
धम्मो मे शरणम अन्यम नाथि, भगवानको उपदेश 84,000 धर्मस्कन्ध बाहेक शरण लिने धर्म अर्को छैन। सङ्घो मे शरणम अन्यम नाथि, सुपटिपन्नो उजुपटिपन्नो आदि गरेका भगवानका श्रावक सङ्घहरू बाहेक मेरो शरण पर्ने अर्को कोही पनि छैन। यसलाई बलियो पालन, यसलाई सधैँ शुद्ध राख्नु। यदि बुद्ध बाहेक अरू अरू बेला पनि आफूले भगवानको रूपमा मान्न थालियो भने शरणगामी कमजोर भइगयो।
हस् भन्ते।
र शरणगामी नओइलाउने गरी, अरे कमजोर नहुने गरी शरणगामीलाई तेजिलो शुद्ध पाराले बलियो पालन भएको व्यक्ति अपाय दुर्गति जान पर्दैन। पञ्चशील बलियो पालन भएको व्यक्ति, शीललाई कहिले पनि पाँचवटा शीललाई बिग्रिन नदिकन पालना भएको व्यक्ति अपाय दुर्गति जान पर्दैन। यस बुझ्नुभयो नि सबैले। यी मध्येमा एउटा चिट्टा तानेर दान गर्ने भन्नुभयो नि, त्यो चिट्टा तानेको बुझ्नुभयो?
हस् भन्तेजी।
चिट्टा तानेर भन्दाखेरि म्यानमारमा चाहिँ त्यो वर्षमा एकचोटि सबै नगर नगरमा भइरहेको हुन्छ, त्यो रटना नै छ। भगवानको पालामा पनि थियो, पहिला काश्यप भगवानको पालामा पनि त्यो भेटिन्छ, किन महादुखितको इतिहासमा हेर्दाखेरि।
हस्।
अब सङ्घहरू धेरै हुनुहुन्छ अनि भोजन दान गर्ने इच्छा छ, भोजन दान गर्ने इच्छा छ आफूलाई, भोजन दान गर्ने इच्छा छ भने अब धेरै जसोले रोज्छन् नि त भन्ते, मैले चाहिँ फल्ना भन्तेलाई दान गर्छु,
रोजिन्छ भन्ते। हस् भन्ते।
उसले मैले फल्ना भन्तेलाई दान गर्छु। अनि धेरैको रोजाइ नै अब जस्तै सारीपुत्रलाई धेरैले रोज्छन् नि होइन, सारीपुत्र जस्ता मौद्गल्यायन आनन्दहरू जस्तालाई अब धेरैले रोज्छन्, मैले उहाँलाई दान गर्छु, यदि सारीपुत्र नभए मौद्गल्यायनलाई दान गर्छु भनेपछि त उहाँहरूले सङ्घलाई दान गर्ने कुरो आएन, अब भिक्षुलाई दान गर्ने कुरो आयो।
हस् भन्तेजी। आएन नि भन्ते।
बुझ्नुभयो नि?
हस् भन्ते।
सङ्घ र भिक्षु मिल्दैन है,
हस् भन्तेजी।
सङ्घलाई भिक्षुले छेक्छ अरे, भगवान्लाई मूर्तिले छेक्छ।
हस् भन्ते।
बुझ्नुभयो नि?
हस्।
मूर्तिमै सीमित रहियो भने भगवान्मा पुग्न सकिएन, भिक्षुमै सीमित रहियो भने सङ्घमा पुग्न सकिएन।
सकिँदैन।
त्यसो हुँदाखेरि हुन त धेरैको अब कलाको भिक्षुप्रति श्रद्धा हुन्छ होइन, त्यो भिन्दै कुरा हो। तर साँच्चै आफूले पुण्य लिँदाखेरि चाहिँ भिक्षुलाई दान गरेको र सङ्घलाई दान गरेको मिल्दैन। अनि कोही भिक्षुमा पक्षपात नराखिकन
हस्।
चिट्टामा जो पर्नुहुन्छ उहाँलाई दान गर्ने भनेपछि त आफ्नो चिट्टामा जो पर्यो उहाँलाई दान गर्ने हो भनेपछि त कसैले रोज्ने कुरा आएन नि त, बुझ्नुभयो नि? अनि त्यहाँबाट सबैको नाम लेख्यो राख्यो, अनि दानीदाताहरूले आएर एकुन्टा लिएर जाने हो, को को दान गर्नेमा आएका छन् लाने हो, अनि को भिक्षु पर्नुभयो उहाँको चिट्टामा, अनि त्यही अनुसारले लगेर दान गर्नुहुन्छ। त्यति बेसी रोज्न परेन नि त। भगवान्का श्रावक सङ्घ भन्ने चित्त भइदियो हो। यस प्रकारको सङ्घलाई मनन गरेर दान गर्ने दानहरू पनि अपाय दुर्गतिबाट उसले सुरक्षा गर्न सक्छ। हो यो कुरा नि तमहरूलाई यो अलिकति प्रष्ट भएन कि भनेर मैले अलिकति फेरि त्यसमा मर्मत गरिदिएको भनौँ न, प्रष्ट भयो नि।
भयो भन्ते।
र विशेष हामीले पुण्य गरेको सर्वप्रथम हामी त अब एक दिन मर्ने हौँ, मृत्यु पश्चातको गतिको टुङ्गै छैन। म मऱ्यो भने फल्नो ठाउँ पुग्छु भनेर कसैले कसैलाई ग्यारेन्टी दिन सक्दैन। भन्दा आफ्नो गतिको टुङ्गो छैन। बिटुङ्गाको बाटो जाने कि एउटा टुङ्गो लगाएर जाने, पहिला त्यसलाई बुझ्न पऱ्यो नि त। जति हो तपाईँ हामीले अहिले नमर्दै त्यो मृत्युको दिन नआउँदै हामीलाई गर्ने समय छ नि, आफ्नो लागि पहिल्यै जानको लागि तयारीमा बसेको छ भने त जतिखेर मरे पनि केही भएन। भरे मृत्यु पश्चात दुर्गति गिर्न पुग्यो भने बल्ल बल्ल मिलेको मनुष्य जन्म, बल्ल बल्ल भेटिएको भगवानको शासन, यो सब हराउँछ। अघि शरणगामी भन्नुभयो नि, शरणगामी तपाईँ हामीले मृत्यु हुने बित्तिकै शरणगामी बिग्रियो। मरेर पनि शरणगामी नबिग्रिने चाहिँ स्रोतपन्न, सकृतगामी, अनागामी उहाँहरूको चाहिँ मृत्यु पश्चात पनि शरणगामी बिग्रिनु। पृथकजनको मृत्यु पश्चात शरणगामी बिग्रियो। बलियो भएको बेलामा त अपाय गइएन, मृत्यु पश्चात बिग्रियो भनेपछि त त्यहाँबाट उता त कहाँ पुगिन्छ, टुङ्गो हुन्न नि त। त्यसो हुँदाखेरि तपाईँ हामी मृत्यु पश्चात पनि शरणगामी नबिग्रिने गरी अहिले बलियो आचरण गर्न सकियो भने त ढुक्क भयो। बिदा नहुँदै आफ्नो ढुक्कतालाई पहिला हामी प्रयास गरौँ भन्दै मैले पनि अलिकति थप देशनालाई यहीँ नै समाप्त गर्दछु।
साधु साधु साधु।
अब ठिक्क 11 पनि बज्यो नि। तपाईँ अस्ति यो।